त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। मैले बौद्ध सिद्धान्तहरूको बारेमा कुरा गर्न थालेकी थिएँ है। र जुन सुरुवाती सिद्धान्तहरू छन्, वैभाषिका, सौत्रान्तिका, पछि त्यसपछि चित्तमात्र आदि सिद्धान्तको कुरा गर्न सकेर है, त्यसपछि चाहिँ मध्यमिकाको कुरा गर्न थालेकी थिएँ, सिद्धान्तको बारेमा कुरा गर्न थालेकी थिएँ है। र मध्यमिका सिद्धान्त भनेको चाहिँ स्वभाव शून्यतावादी सिद्धान्त हो। निस्वभाव होइन, केही कुरामा पनि स्वभाव हुँदैन भन्ने जुन सोच छ त्यसमा ढल्केको सिद्धान्त हो है। र यसको प्रतिपादन चाहिँ आर्य नागार्जुनले गर्नुभएको हो। र मूल ग्रन्थ उहाँले लेख्नुभएको जुन जे कुराको पनि जुन स्वभावलाई एट्याक गरेर लेख्नुभएको छ उहाँले होइन, निस्वभावता देखाउनु भएको छ। त्यो मूल ग्रन्थ भनेको मुलमध्यमककारिका हो होइन। अनि त्यसैलाई चाहिँ अरू गुरुहरूले चाहिँ व्याख्या गर्दै चाहिँ अरू ग्रन्थहरू लेख्नुभएको होइन। र आर्य नागार्जुनले पनि फेरि आफ्नै तर्फबाट दिनुभएको होइन है यो। उहाँले चाहिँ जुन दोस्रो धर्मचक्र प्रवर्तन गर्नुभयो दोस्रोचोटि भगवान् बुद्धले, त्यो बेलामा बोलेको सूत्र जुन छ प्रज्ञापारमिता सूत्र भनिन्छ है, त्यसको अध्ययन गरेर र साथसाथै अरू सूत्रहरूको पनि अध्ययन गरेर जुन निष्कर्ष छ त्यो निष्कर्षलाई चाहिँ एउटा सिद्धान्तको रूप दिनुभएको हो आर्य नागार्जुनले है। र अब बौद्ध सिद्धान्तहरू हामीले किन पढ्ने भन्दाखेरि अब टाइम पास गर्नलाई त पढ्ने होइन बौद्ध सिद्धान्तहरू हामीले होइन। हामीलाई त अब यो दुःख भइरहेको छ यो संसारमा होइन, यो दुःखबाट पार छ कसरी निस्किने भनेर त्यसरी लागिरहेका छौँ हामीले। त्यही भएर हामीले यो धर्म ऊ धर्ममा रिफ्युज लिने काम गर्छौँ होइन। सबै अथवा यो धर्ममा रिफ्युज नलिने मान्छेहरू चाड खाने, रक्सीमा रिफ्युज लिने होइन, यस्तै अरू अरू कुरामा रिफ्युज लिने पनि सबै दुःखबाट मुक्त हुने चेष्टाको लागि नै हो है। र हामी जुन बौद्ध सिद्धान्तहरू हामीले बुझ्ने कोसिस गरिरहेको छौँ, हामी सबैलाई पनि यो संसारमा चाहिँ सेटिस्फ्याक्टरी केही पनि छैन है, सबै अनित्य छ। एक न एक दिन आज म सुखी भए पनि भोलि दुःख आउँछ नै, र भोलि दुःखी छ भने पनि पर्सि सुख आयो भने पनि त्यसपछि फेरि दुःख त आउँछ नै होइन। यो क्रम त चलिरहन्छ होइन। अब यो क्रमबाट हतोत्साहित भएर होइन, हतोत्साहित भएर यो कसरी निस्किने होला त, यो दुःख किन भइरहेको छ त हामीलाई, यो दुःखबाट सदाको लागि मुक्त हुन कसरी होला त, भगवान् बुद्धले त यसको टिचिङ दिएर जानुभएछ भन्छन् सबैले, यो के रहेछ त यो भनेर बुझ्न लागिरहेका मान्छे हौँ हामी होइन। त्यसरी चाहिँ बुद्ध धर्मको लाई बुझ्ने प्रयास गर्दैछौँ। बुद्धको हामी होइन गुम्बाहरूमा जान्छौँ, दान गर्छौँ होइन, अनि शील शान्तिहरूको अभ्यास गर्छौँ। यो सबै भनेको हामीलाई चाहिँ भित्र कहीँ न कहीँ सेटिस्फ्याक्सन चाहिँ छैन र एकछिन सुख भए पनि हामीलाई थाहा छ कि यो चाहिँ यो सधैँको लागि चाहिँ नित्य नभएको हुनाले भोलि त दुःख आउँछ नै होइन। त्यही भएर दुःखबाट पार कसरी हुने होला सदाको लागि, यो त यो रोलर कोस्टर जुन छ नि सुख र दुःखका, यसबाट त हामी आजित भएर होइन दुःखलाई चाहिँ बुझ्ने क्रममा यो अध्यात्ममा छिर्यौँ होइन। कोही अब हिन्दू भएका छन्, कोही मुस्लिम भएका छन्, कोही क्रिस्चियन भएका छन्, हामी बौद्ध छौँ होइन। सबैको आफ्नो कारण छ, दुःखको उत्पत्ति हुने कारण छ है। अब कारण छ, पक्का कारण छ भनेर त हामीलाई त जन्मजात त्यो इग्नोरेन्स जुन छ, अज्ञानता छ, त्यसले चाहिँ देखिरहेछौँ नि त, हामीले जन्मेदेखि देखिरहेछौँ नि त। तपाईँको अब यसो हेर्छौँ होइन, बाबा आमाबाट बच्चा जन्मेको हुन्छ होइन, यो बच्चाको जन्माउने कारण के हो त भन्दाखेरि बाबा आमालाई देख्छौँ। त्यस्तै अब कुनै तपाईँको घरमा अब बोट लगाएको छ भने, मानौँ आँपको बोट लगाएको छ भने त्यो आँपको बोट उम्रिनको लागि, बिरुवा उम्रिनको लागि त त्यहाँ आँपको बिउ नभइकन हुँदैन। त्यही भएर आँपको बिरुवाको कारण चाहिँ तपाईँको बिउ छ, आँप बिउ छ होइन। अनि त्यस्तै अब हिमाल छ, हाम्रो हिमाल हेर्छौँ होइन, हिमालमा हिउँ छ, हिउँ पग्लेर पानी आएको छ, त्यो पानी फेरि भाप बनेर बादल भएको छ, अनि फेरि त्यही बादलबाट पानी परेको छ होइन। सो कारण त सबै छ नि त, पानीको कारण हिउँ थियो, हिउँको कारण चाहिँ अब चिसो होइन, तापक्रम अरू प्रत्ययहरू छन् होइन। चिसो भएपछि त्यही पानी चाहिँ तपाईँको हिउँमा बदलिन्छ होइन, अलिकति ताप भइसकेपछि त्यही पानी चाहिँ तपाईँको पानी बन्छ, फ्लो हुन्छ होइन। अनि त्यसपछि फेरि अलिकति अझै बढी हिट गर्ने भने त्यही पानी चाहिँ फेरि भोलि भ्यापर भएर जान्छ। भनेपछि त्यो कारण देखिरहेको छ नि त हामीले हाम्रो वरपर एक्सपिरियन्स, हाम्रो अनुभूतिमा त्यो कारण देखिरहेको छ। भनेपछि अब ल हिउँबाट पानी हुने र पानीबाट बाफ हुने इक्जाम्पललाई नै केलाउँ न त होइन। केलाउँदाखेरि हामीले के हामी सबैलाई के अनुभूति भइरहेको हुन्छ नि, यहाँभित्र एउटा तत्त्व छ, पानी रूपी एउटा तत्त्व छ त्यहाँभित्र। त्यो तत्त्व मूल हेतु हो होइन। र त्यसलाई चाहिँ हिउँको रूपमा मेनिफेस्ट हुनको लागि, त्यो तत्त्वलाई हिउँको रूपमा मेनिफेस्ट हुनको लागि जुन अरू अरू कुराहरूले सहायता गरेका छन् तिनीहरूलाई चाहिँ प्रत्यय भनिन्छ। अभिधर्मको भाषामा कुरा गर्दाखेरि जुन तत्त्व छ हिउँमा, पानीमा, बादलमा, सरी बाफमा जुन एउटा तत्त्व छ, एउटा तत्त्व चाहिँ यो तिनवटा स्टेजमा एउटै हुन्छ, त्यसलाई चाहिँ हेतु भनिन्छ है। 24वटा प्रत्यय हुन्छ अभिधर्ममा होइन। यो यसको बारेमा मैले पोस्ट पनि लेखेको छु है, त्यो लिङ्क म सेयर गरिदिउँला। त्यो प्रत्ययहरू मध्येमा एउटा चाहिँ हेतु प्रत्यय हो होइन, र बाँकी चाहिँ तपाईँको 13वटा प्रत्ययहरू चाहिँ सहायक प्रत्यय हुन् होइन। जस्तै हिउँमा, पानीमा र बाफमा मैले भने अघि जुन एउटा तत्त्व हुन्छ, पानी तत्त्व भनेर त्यसलाई नाम दिइन्छ होइन। त्यसलाई नाम दिँदाखेरि अरूबाट छुट्याउनको लागि होइन, ढुङ्गा मुढा अरूबाट छुट्याउनको लागि एउटा पानी तत्त्व जुन छ त्यो पानी तत्त्व कहिले पनि बदलिँदैन। हिउँमा जुन पानी तत्त्व छ, यो जुन बग्ने पानीमा पनि त्यही पानी तत्त्व हुन्छ र जुन इभापोरेट गरिसकेपछि, तताइसकेपछि जुन बाफ बन्छ त्यसमा पनि त्यो पानी तत्त्व हुन्छ होइन। त्यो तत्त्व एउटा स्वभाव हो होइन। त्यो स्वभाव चाहिँ कहिले पनि बदलिँदैन। तर तपाईँको अरू प्रत्ययहरूले गर्दाखेरि, जस्तै हिउँमा चिसो धेरै भयो भने चिसो जुन छ, चिसोले चाहिँ त्यो तापक्रमले चाहिँ प्रत्ययको काम गर्छ र त्यो पानी तत्त्व चाहिँ एउटा हिउँको रूपमा मेनिफेस्ट हुन्छ। एउटा तरिकाले पानी तत्त्वहरू एसेम्बल हुन्छन् जसले गर्दाखेरि त्यो हिउँको रूपमा देखा पर्छ। र अलिकति तातो गराइदिने हो भने त्यही एसेम्बल चाहिँ फेरि अर्को तरिकाले एसेम्बल हुन्छन् र पानीको रूपमा आउँछन्, बग्ने रूपमा, बग्ने प्रोपर्टी आउँछ त्यो पानीमा होइन। जम्ने प्रोपर्टी त्यो तापक्रमले गरेको थियो भने, चिसोले गर्दै थियो भने बग्ने प्रोपर्टी चाहिँ तपाईँको तापले गरिदियो होइन। अब त्यसलाई अझ बोइल गरिदिने हो भने चाहिँ फेरि त्यो बाफमा बदलिन्छ होइन। त्यहाँ चाहिँ के भयो, मोलिकुलहरू चाहिँ यसरी एसेम्बल भयो जसले गर्दाखेरि उनीहरू बाफमा परिवर्तन भए होइन। तर त्यहाँ चाहिँ एउटा जुन तत्त्व छ, जुन हेतु छ भनौँ न, जुन तत्त्व छ कहिले पनि नबदलिने, त्यो पानी तत्त्व चाहिँ हिउँको पनि कारण हो, पानीको कारण हो र बाफको पनि कारण हो होइन। हुन त तपाईँको पानी जुन बग्ने जुन प्रोपर्टी छ त्यो हिउँबाट निस्केको जस्तो देखिन्छ होइन, त्यो बाफ चाहिँ पानीबाट निस्केको जस्तो देखिन्छ। तर यहाँ चाहिँ त्यो एउटा मूल तत्त्व चाहिँ पानी तत्त्व चाहिँ एउटा छ, त्यो कहिले पनि बदलिँदैन। तर त्यो चाहिँ डिफ्रेन्ट रूपमा मेनिफेस्ट हुन्छ विभिन्न प्रत्ययको कारणले भनेर हाम्रो पर्सनल एक्सपेरियन्समा त यो देखिरहेको कुराबाट हामीले निकालेको कन्क्लुजन हो नि त होइन। हामी पृथकजनहरूले, हाम्रो संसार, हाम्रो लौकिक जनहरूले, कमिलाहरूले अर्कै कुरा गर्ला नि, तर हामी जुन मानिस भएर जन्मेका छौँ उनीहरूले अनुभूतिमा त यही आइरहेको छ होइन। जे कुरो पनि, यो त मैले बादलको इक्जाम्पल दिएँ, जे कुरा पनि त्यो तत्त्व जुन छ, यो त एउटा इक्जाम्पल हो होइन। हामीलाई दुःखको उत्पत्ति किन भइरहेछ भनेर बुझाउनको लागि एउटा इक्जाम्पल दिएको हो होइन। त्यस्तै इक्जाम्पल चाहिँ अरूमा पनि, तपाईँले दुःखमा पनि एउटा हामीभित्रमा एउटा यस्तो तत्त्व छ जुन कहिले पनि बदलिँदैन, जसले चाहिँ जन्म मृत्यु जन्म मृत्यु ग्रहण गरिरहेको छ। त्यो तत्त्व, त्यो एसेन्स चाहिँ सत्वको गुण हो, एसेन्स हो। त्यसले सत्वलाई सत्व बनाउँछ भन्ने जुन सिद्धान्त छ त्यो चाहिँ वैभाषिका सिद्धान्त र सौतान्त्रिका सिद्धान्त भए होइन। अब यी सिद्धान्त, यो तत्त्व चाहिँ तपाईँको आत्मावादीबाट कसरी छुट्टिएको छ भन्दाखेरि आत्मावादीहरूले के भन्छ भने त्यो तत्त्व चित्तलाई पनि होइन, जसलाई हामीले तत्त्व भन्छौँ होइन, एउटा कहिले नबदलिने छ तत्त्व हामीमा जसले चाहिँ सत्वलाई सत्व बनाउँछ। त्यो चाहिँ पिन पोइन्ट गर्दाखेरि, पोइन्ट आउट गर्नु पऱ्यो भने केलाई भन्ने भन्दाखेरि यो बौद्धहरूले के भन्छ भने त्यसलाई चित्तलाई भन्छन् भने आत्मावादीहरूले चाहिँ यो चित्तलाई पनि एउटा अब्जेक्टको रूपमा लिन्छन्। उनीहरू अनुसार चाहिँ हामीमा एउटा तत्त्व छ जसलाई आत्मा भनिन्छ। त्यो आत्मा चाहिँ कहिले पनि बदलिँदैन। यो जन्मबाट अर्को जन्ममा जाने, अर्को जन्मबाट अर्को जन्ममा जाने जुन तत्त्व जुन छ, पानीमा पानी तत्त्व हो जस्तै हामीमा चाहिँ त्यो आत्मा तत्त्व छ, ईश्वरीय तत्त्व छ। त्यो तत्त्वले गर्दाखेरि चाहिँ हामी चाहिँ यो भवसागरमा चाहिँ फन्को मारिरहेका हुन्छौँ। दुःखको संसारमा कहिले नरकमा जान्छौँ, कहिले नरकमा जान्छौँ, कहिले स्वर्गमा जान्छौँ, कहिले पशु योनिमा जान्छौँ। यो सबै भएको तपाईँको त्यो आत्मालाई नचिनेर हो भन्ने जुन सिद्धान्त छ त्यो चाहिँ आत्मावादीको सिद्धान्त हो। त्यो पानी तत्त्व भने जस्तै उनीहरूले चाहिँ हामीमा भएको जुन कहिले नबदल्ने ठोस तत्त्व छ त्यो भनेको आत्मा हो होइन, र आत्मा तत्त्व हो भन्छन्। अनि भने हामी बौद्धहरूले के भन्छ भने आत्मा छैन होइन, पञ्चस्कन्ध छ, पञ्चस्कन्ध मध्येमा नि केहीलाई सत्व भन्न लायक छ भने त्यहाँ तत्त्व केही छ भने त्यो हो चित्त। यही चित्त नै यसमा अवेरनेस हुन्छ, यसैले नै अवेर गर्छ आफ्नो सराउन्डिङमा के के भइरहेछ त्यही अवेरनेसले गर्दाखेरि यदि हामीमा केही सत्व भन्न लायक छ भने त्यो आत्मा होइन कि यो चित्त छ। यो चित्त पनि फेरि तटस्थ कहिले रहँदैन होइन, बदलिरहेको छ, उदय व्यय उदय व्यय होइन, उत्पत्ति क्षय उत्पत्ति क्षय होइन, जन्म मृत्यु जन्म मृत्यु भइराखेर यसरी चाहिँ अनित्य छ यो चित्त पनि। त्यहाँ नबदलिने चित्त छैन, आत्मा छैन, तर चित्त तत्त्व छ होइन। त्यो चित्त तत्त्व चाहिँ कहिले उदय हुन्छ कहिले व्यय हुन्छ। अब डिफ्रेन्स यहाँ तपाईँहरूले छुटाउन सक्नुभएको छ भने होइन, उस्तै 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 छ त्यहाँ होइन। उनीहरूले आत्मा भन्छन् भने यहाँ हामीमा चित्तमा एउटा तत्त्व छ भनेर सुरुवाती आधारभूत जुन हामी जस्ता पृथकजनलाई भगवान् बुद्धले बुझाउनको लागि हामीले सोच्ने तरिकाले नै हामीले देखिरहेछौँ, हाम्रो अनुभूति कस्तो हुन्छ, जहिले पनि कारण देखिरहेछौँ नि त, हामीले उदय व्यय भएको देखिरहेछ होइन। त्यही उदय व्यय देखाउनको लागि भगवान् बुद्धले चाहिँ आत्मा छैन, हामीमा चित्त छ, अवेरनेस छ भनेर सुरुवाती हामीलाई चाहिँ एउटा लाइनमा एउटा हामी बच्चालाई एउटा लिटो खुवाउँदै चाहिँ त्यो दुईवटा एक्सट्रिममा नपुगुन् भनेर त्यो एक्सट्रिममा गयो भने त तपाईँको आत्मा छ भनेपछि त्यहाँ झुन्डिने काम हुन्छ नि त होइन। झुन्डिएपछि त तपाईँको 12 निदान प्रतीत्य समुत्पादको 12 निदानको बारेमा कतिको तपाईँहरूलाई ज्ञान छ है। अज्ञानताले संस्कार आउँछ, संस्कारले विज्ञान आउँछ, विज्ञानले तपाईँको नाम रूप दिन्छ, नाम रूपबाट फेरि षडायतनहरू आउँछन्, षडायतनबाट कन्ट्याक्ट हुन थाल्छ, कन्ट्याक्टपछि भए वेदना हुन्छ होइन। वेदना पनि फेरि तीन प्रकारको हुन्छ। त्यसपछि मिठो वेदना छ भने तपाईँको तृष्णा जाग्छ, त्यसलाई अझै पाइराखौँ भन्ने, त्यसपछि त्यो जसले आफूलाई सुख दिइरहेको छ त्यसमा झुन्डिने काम हुन्छ, त्यसपछि हाम्रो भवसागर सुरु हुन्छ है। सो यसरी चाहिँ तपाईँको भवसागर सुरु भइरहेको हुन्छ होइन। र आत्मा छ भनिसकेपछि त हामी त्यो आत्माले नै हामीलाई तारिदिन्छ। ईश्वर छ भने ईश्वर दुःख सुखका कारण हुन्, ईश्वर छ भनिसकेपछि त हामी त ईश्वरमा झुन्डिने काम भयो नि त होइन, आत्मामा झुन्डिने काम भयो नि त होइन। त्यो झुन्डाइले 12 निदानको जुन प्रिन्सिपललाई मान्नुहुन्छ भने तपाईँहरूले होइन, प्रतीत्य समुत्पादको जुन सिद्धान्त छ त्यसलाई मान्नुहुन्छ भने त्यो झुन्डाइ, आत्माको झुन्डाइ नै दुःखको कारण हो भनेर त जसले पनि देख्न सक्छ है। र भगवान् बुद्धले त देखाइदिनु भएको यही हो कि झुन्डिन्छौ तिमीहरू आत्मा छ भनेर झुन्डिन्छौ, त्यही भएर दुःख पाइरहेछौ। तिमीहरूको यो भवसागरको जुन उत्पत्ति छ तिमीहरूमा यही आत्मामा ग्राह, यही ईश्वरमा ग्राह हो, हामीमा आत्मा छैन, छ त श्री पञ्चस्कन्ध भनेर त्यो अब तोड्ने काम सुरु भयो त्यहाँ होइन। हाम्रो शरीरलाई हेर त्यहाँ आत्मा छ त, कहाँ छ आत्मा? ल चित्तमा हेर, यो घरिघरि त्यहाँ चेन्ज नहुने केही छ त? छैन। यो चेन्ज आत्मा भनेको त कहिले पनि चेन्ज हुँदैन होइन। त्यसपछि वेदना हेर ल होइन, वेदना स्मृति भन्छन् होइन, भनिन्छ। त्यसपछि वेदना पनि उदय व्यय भइरहेछ, एउटै त रहँदैन। त्यसपछि त्यहाँ त कहिले नबदलिने त कि आत्मा छैन त्यहाँ। त्यसपछि ल चित्तमा हेर, त्यहाँ त्यस्तो आत्मा भन्ने त केही पनि छैन, यहाँ त चित्त छ उदय व्यय भएको एउटा सन्तान छ भनौँ न, पानी जस्तो बगिरहेको सन्तान भन्छ नि, त्यस्तो सन्तान छ उदय व्यय भइरहेको। भने त हामीमा त केही पनि छैन, टोटल्ली नेगेटिभ। अनात्मा भनेको कुनै पनि त्यहाँ आत्मा भन्ने कुरा, सत भन्ने कुरा छैन भन्नुभएको हो भगवान् बुद्धले। हामीमा आत्मा छैन भन्नुको मतलब, त्यसको मतलब यो होइन कि हामीमा आत्मा चाहिँ छैन तर चित्त चाहिँ छ है। चित्त जुन स्वभाव छ, जुन एउटा जन्मबाट अर्को जन्ममा तानिराख्छ हामीलाई, त्यो तानिराख्ने जुन छ त्यो चाहिँ चित्त छ है। तर यो चित्त पनि फेरि अनित्य छ है भनेर त भन्नुभयो हामीलाई, त्यसरी बुझ्यौँ हामीले होइन। उहाँले त कसरी भन्नु थियो, हामीले त्यसरी लियौँ होइन। त्यसरी नै जुन निकायहरू आएका जति गुरुहरू आउनुभएको छ उहाँले बुद्धको शिक्षालाई त्यसरी बुझ्नुभयो होइन। ल ठिक छ, अनित्य छ भनेपछि त अनित्य कस्तो कुराको हुन्छ होइन? जस्तै हेतु अनित्य भइसकेर भएपछि फलको उत्पाद हुन्छ। जस्तै हिमालको हिउँ नाश भइसकेपछि पानी निस्किन्छ होइन। पानी फल हो भने हिउँ चाहिँ हेतु भयो, तर त्यहाँभित्र एउटा तत्त्व छ, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन भन्ने फेरि त्यहाँ हामीमा चाहिँ अलिकति त्यो ग्राह चाहिँ त्यो हामीलाई समात्ने बानी छ नि त। त्यही भएर के छ त यो चित्त हामीमा एउटा जन्मबाट अर्को जन्ममा गइराख्ने भन्दाखेरि त हामीमा चाहिँ यही चित्त छ, अवेरनेस छ भनेपछि यो अवेरनेसमा नै त्यो एउटा तत्त्व छ, त्यो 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 कहिल्यै नबदलिने, पानीमा पानी तत्त्व भए जस्तै हामीमा चाहिँ एउटा सत्व तत्त्व छ भनौँ न। त्यो तत्त्व चाहिँ कहिले पनि बदलिँदैन, यताबाट उता जान्छ होइन। आत्मावादीहरूले आत्मामा त्यो स्वभाव देखेका थिए भने हामी चित्त जुन वैभाषिकवादीहरू छौँ, हामी पृथक पृथक जुन जनहरू छौँ, तिनीहरूले चाहिँ चित्तमा स्वभाव देख्न थाले। अब त्यो चित्तमा स्वभाव देख्न थालेपछि के हुन्छ त, खराबी के छ त भन्दाखेरि आर्य नागार्जुनले के देख्नुभयो भने ठिक छ, आत्माबाट त निस्किए यिनीहरू है, निस्कियौँ हामी, तर चित्तमा गएर अड्क्यौँ। अड्किनु भनेको नै तपाईँको झुन्डिनु हो, भवसागरबाट मै घुम्नु हो। कुनै कुरामा अड्किनु, चाहे तपाईँ आत्मामा अड्किनुहोस् चाहे चित्तमा अड्किनुहोस्। जब भगवान्ले अनात्मा भनेर भन्नुभयो, त्यहाँ आत्मालाई छोडेर चित्त छ भन्नुभएको होइन। त्यहाँ टोटल अनात्मा भनेको, शून्यता भनेको टोटल नेगेसन हो। हामीमा त्यस्तो तत्त्व केही पनि छैन, आत्मारूपी तत्त्व केही पनि छैन, कहिले नबदलिने तत्त्व केही पनि छैन भनेर भगवान् बुद्धले भन्नुभएको छ। भनेपछि हामीले अब आत्मा छैन हामीमा, चित्त छ, त्यही चित्त चाहिँ बदलिरहेको छ। आज एउटा थियो, भोलि अर्को हुन्छ, हेतु प्रत्ययले गर्दाखेरि। यो बदलिने कुराले नै गर्दाखेरि त्यसमा चाहिँ केही पनि कुरा सत रहन्छ, तटस्थ रहन्छ भन्ने कुरा देखाउँछ भनेर बुझ्न थाल्यौँ हामीले। भगवान् बुद्धले त अनात्मा भन्नुभयो, तर हामीले लियौँ कसरी भन्दाखेरि हामीमा त अवेरनेस छ होइन, पञ्चस्कन्ध छ, यसमा चाहिँ केलाई चाहिँ हामीले सत्व भन्ने भन्दाखेरि त चित्तलाई सत्व भन्ने। त्यो एउटा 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 गुण छ त्यो चित्तमा, जुन चाहिँ जसले चाहिँ हेतुबाट यो जन्मको बबिताबाट नेक्स्ट जन्मको बबिता उत्पन्न गर्न सक्ने जसमा चाहिँ क्वालिटी हुन्छ। र त्यति क्वालिटीले मात्र फरक पर्याप्त छैन, त्यसलाई चाहिँ प्रत्ययहरूको पनि आवश्यकता पर्छ। जस्तै हिउँबाट पानीमा बदल्नको लागि पानी तत्त्वको मात्र भएर सफिसियन्ट छैन, त्यसमा चाहिँ तापक्रम जस्ता जुन प्रत्ययहरू, अरू प्रत्यय पनि हुनुपर्छ। त्यस्तै यो चित्तमा त हामीमा एउटा स्वभाव छ होइन, यो स्वभावबाट यो बबिताबाट अर्को बबितामा निकाल्ने जुन भविष्यको बबितामा आउने बबिता उत्पन्न गराउनको लागि जुन प्रत्ययहरूको पनि आवश्यकता पर्छ, उसको सराउन्डिङहरू कस्तो छ, त्यसले गर्दाखेरि छुट्टै बबिता यो बबिताबाट निस्किन्छ भनेर सुरुवाती सिद्धान्तहरू चाहिँ त्यसरी सुरु भयो होइन। र यो सिद्धान्तमा खराबी आर्य नागार्जुनले के देख्नुभयो भने ठिक छ, चित्तलाई आत्मालाई त समातेन हामीले, चित्तलाई समातेपछि त झुन्डिने काम भयो। यहाँ बबिताको चित्त एउटा मिहिन चित्त रहेछ होइन, सूक्ष्म चित्त रहेछ त्यहाँ, त्यो सूक्ष्म चित्तमा पहिला आत्मामा झुन्डिन्थ्यो भने अब सूक्ष्म चित्तमा झुन्डिने सम्भावना देख्नुभयो आर्य नागार्जुनले। र झुन्डिने भनेको नै प्रतीत्य समुत्पादको सिद्धान्त सबैले मान्छन्। झुन्डिने भनेको नै उपादानपछि के हुन्छ, घरिघरि रिपिट गरिराखेपछि तपाईँको संस्कार बन्छ र त्यसपछि भव बन्छ। चित्त भवसागरबाट मुक्त नै भइँदैन झुन्डिने काम भएपछि। र यो झुन्डिने काम हामीमा चित्तमा एउटा तत्त्व छ, स्वभाव सिद्ध भएको तत्त्व छ, जसले गर्दाखेरि सूक्ष्म रूप छ हैन, सूक्ष्म तत्त्व छ, सूक्ष्म गुण छ। त्यो सोचले गर्दा नै यसमा झुन्डिने सम्भावना हुन्छ र भवसागर चाहिँ यसले काटेको हुँदैन। झुन्डिने बानी चाहिँ एउटामा झुन्डिने बानी चाहिँ चेन्ज भएर अर्कोमा हुन्छ भनेर आर्य नागार्जुनले जति पनि जुन सुरुवाती बौद्ध सिद्धान्तहरू छन् ती सिद्धान्तका गुरुहरूले जसरी प्रतीत्य समुत्पादलाई र भगवान् बुद्धको पञ्चस्कन्धका जुन शिक्षाहरू छन् तिनीहरूलाई चाहिँ जसरी एउटा स्वभाव दिने काम गर्नुभयो, त्यसलाई चाहिँ रिफ्युट गर्नको लागि उहाँले चाहिँ मुलमध्यमककारिका ग्रन्थको रचना गर्नुभएको थियो हैन। यसमा डिफ्रेन्ट धेरै च्याप्टरहरू छन् हैन। पहिलो च्याप्टरमा चाहिँ उहाँले काम नै यो हेतु प्रत्ययलाई रिफ्युट गर्ने काम, हेतु प्रत्ययलाई खेलाउने र यसलाई चाहिँ रिफ्युट गर्ने काम गर्नुभएको छ है। यो त भयो तपाईँको अलिकति के भन्छ अगाडिको इन्ट्रोडक्सन भनौँ न को कुरा, आर्य नागार्जुनको सोच, आर्य नागार्जुनले हामीलाई कतातिर लैजान खोज्दै हुनुहुन्छ त्यसको बारेमा सोच हो, छोटो संक्षिप्त जानकारी होइन। त्यसपछि चाहिँ अब मुलमध्यमककारिकाको फर्स्ट च्याप्टर जुन छ प्रत्यय परीक्षा भनिन्छ, जहाँ चाहिँ हेतु प्रत्ययलाई केलाउने काम गरिन्छ होइन। हुन त अभिधर्म अनुसार तपाईँको 24वटा प्रत्यय छन् होइन, तर आर्य नागार्जुनले चाहिँ ती मध्येमा चारवटा प्रत्यय जुन छ, एउटा हेतु भयो मूल कारण, जुन हिउँमा, पानीमा र तपाईँको बाफमा जुन एउटा तत्त्व हुन्छ, पानी तत्त्व हुन्छ, अथवा हामी चित्तमा एउटा जुन सत्व तत्त्व हुन्छ, चित्त तत्त्व हुन्छ भनौँ न, कहिले नबदलिने, त्यो चाहिँ मूल कारण भयो हेतु। त्यसपछि आलम्बन प्रत्यय भनेको चाहिँ यही चित्तले समात्ने, यो चित्त जहिले पनि केही कुरामा समातेर उभिएको हुन्छ होइन, एक्लै आलम्बन छैन भने समात्न सक्दैन। जस्तै तपाईँको कुनै कुनै कुरा देख्नको लागि विज्ञान स्कन्ध सरी वेद चक्षु विज्ञान उत्पन्न हुनको लागि जुन रूपहरू हुन्छ त्यो रूप चाहिँ आलम्बन प्रत्ययको काम गर्छन् ती रूपहरूले होइन। यो विज्ञान स्कन्धलाई उदय गराउनको लागि, उत्पत्ति गराउनको लागि आलम्बन प्रत्यय भयो। त्यसपछि त तपाईँले उहाँले अधिपति प्रत्ययको पनि कुरा गर्नुपर्छ। अधिपति प्रत्यय भनेको चाहिँ जसले चाहिँ यो चित्तलाई चाहिँ एउटा दिशातिर लैजाने काम गर्छ होइन। जस्तै तपाईँको क्षान्ति भयो, वीर्य भयो होइन, यस्ता यस्ता गुणहरू जुन छ त्यसलाई चाहिँ अधिपति प्रत्ययहरू भनिन्छ होइन। त्यसपछि तपाईँको अनन्तर प्रत्यय भन्ने अर्को चौथो प्रत्यय छ। अनन्तर प्रत्यय भनेको, अनन्तर भनेको त थाहा छ नि हामीलाई, कुनै पनि अन्तर नभएको। सो अनन्तर प्रत्ययलाई चाहिँ तपाईँको यो हाम्रो थेरावादी गुरुहरूले व्याख्या गर्दाखेरि जस्तै तपाईँको च्युति चित्त र प्रतिसन्धि चित्त भनेको तपाईँलाई थाहा छ नि, चित्त उदय व्यय हुँदै जान्छ अनि मर्ने स्टेजमा जब पुग्छ त्यो व्यय भएको चित्त चाहिँ च्युति चित्त भयो होइन। त्यसपछि त्यो चित्त डाइरेक्टली अर्को शरीर लिन्छ, बिचमा चाहिँ तपाईँको बाडो भन्छ नि यता तिब्बतियन महायानीहरूले, त्यो बाडो स्टेज हुँदैन। तपाईँको यता छोड्ने बित्तिकै उतातिर उत्पत्ति भइहाल्छ, प्रतिसन्धि भइहाल्छ उता आमा बाबाको गर्भमा। त्यो बिचमा अर्को क्षण नआउने, अर्को चित्तको अर्को क्षण नआउने, अर्को अवस्था नआउने जुन जुन त्यसलाई चाहिँ व्याख्या गर्दा चाहिँ तपाईँको अनन्तर प्रत्यय भनेर व्याख्या गरिएको छ श्रावकयानमा, श्रावकयानी गुरुहरूले है। यी सबै व्याख्या गर्ने के कसले हो? हामी जस्ताले। उनीहरूले त हुन त भगवान् बुद्धले भन्नुभएको छ भन्दैछन् होइन, तर भगवान् बुद्धको शिक्षा कहिले पनि भगवान् बुद्धले भन्नुभएको भनेर सुरु हुँदैन। भगवान् बुद्धको कुरा मैले यसरी सुने, एवं मया श्रुतम भन्ने सुरु हुन्छ, मैले यसरी बुझेँ भनेर सुनिन्छ। सो जति पनि श्रावकयान छन्, महायान छन्, यी गुरु छन्, ऊ गुरु छन्, उनीहरूले हुन त श्रावकयानीहरूले तपाईँहरूले त्यो थेरावादी गुरुहरूको के भन्छ, भगवान् बुद्धले भन्नुभएको भनेर सुरु गर्छन् उनीहरूले। भगवान् बुद्धले भन्नुभएको भनेर सुरु गर्नै मिल्दैन। भगवान् बुद्धको शिक्षालाई मैले यसरी बुझेँ भन्ने त्यो हो शैली खास भन्ने हो नि। त्यही भएर श्रावकयानीहरूले जुन अनन्तर प्रत्यय भनेर जुन च्युति चित्त र प्रतिसन्धि चित्तमा बिचमा अन्तराल हुँदैन भनेर भन्छन् होइन, र उनीहरूले महायानीहरूलाई गलत बनाउँछन् र उनीहरूले भगवान् बुद्धले यस्तो भन्नुभएको थियो भन्छन् होइन। भगवान् बुद्धको शिक्षालाई भगवान् बुद्धले यस्तो भन्नुभएको थियो या भगवान् बुद्धको शिक्षालाई तपाईँहरूले यसरी बुझ्नुभएको थियो, तपाईँहरूको बुझाइमा गलत हो कि भगवान् बुद्धले त्यस्तो भन्नुभएको थियो? यदि यसरी यो शैलीमा जाने हो भने एकअर्कामा महायानमा थेरावादमा फाटो चाहिँ आउँदैन। थेरावादी गुरुहरूले यसरी बुझ्नुभयो र महायानी गुरुहरूले यसरी बुझ्नुभयो। अब यसमा त राइट र म रङ भन्ने कुरै आउँदैन। महायान राइट र थेरावाद रङ अथवा थेरावाद राइट र महायान रङ भन्नै मिल्दैन, भन्ने कुरै आउँदैन, लड्ने कुरै आउँदैन। यदि हामीले मैले यसरी बुझेँ भनेर स्टार्ट गर्ने हो भने, र महायानका सूत्रहरूमा देख्नुहुन्छ भने एवं मया श्रुतम भनेर सुरु हुन्छ है। र महायानी गुरुहरू अनुसार भगवान् बुद्धको शिक्षा कसरी बुझ्न थालियो र थेरावादी गुरु अनुसार श्रावकयानी गुरु अनुसार भगवान् बुद्धको शिक्षा कसरी बुझेर एउटा परम्पराको सुरु भयो। 21वटा 22वटा निकायहरू थिए भनिन्छ त्यो बेलामा। र त्यो निकायहरूका गुरुहरूको आफ्नो बुझेअनुसार त्यो निकायहरू सुरु भएको थियो है। भन्दै आज चाहिँ यहीँ बन्द गरौँ। र यहाँ कोही पनि अफेन्ड हुन जरुरी छैन। गुरुहरूले कसरी बुझ्नुभयो त्यो अनुसार उहाँले बुझाउनु भएको हो। ए यसरी बुझ्नुभएछ, ए त्यहाँ चाहिँ थेरावादमा यसरी बुझिँदो रहेछ। अनन्तर प्रत्यय भनेको चाहिँ तपाईँको च्युति चित्त र प्रतिसन्धि चित्त बिचमा अर्को केही हुँदैन, क्षण प्रतिसन्धि लिइहाल्छ चित्तले, बिचमा चाहिँ केही पनि हुँदैन त्यहाँ भनेर भन्दा रहेछन् थेरावादमा। तर महायानमा चाहिँ बाटो हुन्छ भन्दा रहेछन् भनेर हामीले त्यो वेमा बुझ्न थालियो भने अफेन्ड हुन छोडिन्छ। नत्र भने तपाईँहरूको सबै जिन्दगी सबै ऊर्जा जो छ, ए हामीलाई यस्तो भन्ने, ए हामीलाई यस्तो भन्ने भनेर अफेन्ड हुँदै तपाईँको ऊर्जा जान्छ। त्यो ऊर्जा जानु भनेको के हो? तपाईँहरूले अकुशल कर्महरू कमाउनु है। त्यही भएर बुझ्दाखेरि ए यसरी बुझ्नु भयो रहेछ, ए यसरी व्याख्या भयो रहेछ भनेर कुन लजिकल लाग्छ त्यो बाटो समात्ने हो। बुद्ध धर्मकै हुन् शाखाहरू सबै, महायान पनि श्रावकयान पनि। महायान अनुसार श्रावकयान एउटा पढाव हो भने श्रावकयानले चाहिँ महायान छैन भनिदिन्छ है। र आज यतिमै बन्द गरौँ ल, भोलिबाट म फेरि होइन। अब यो बुझ्नलाई मुलमध्यमककारिका भगवान् के अरे एउटा सूत्रको रूपमा आर्य नागार्जुनले बोलिदिनु भएको छ एकदम कन्साइसली होइन, कोड वर्ड जस्तो गरेर बोल्नुभएको छ होइन। अब त्यसलाई बुझाउनको लागि त्यसको पूर्वाधारहरू हुन्छ नि, त्यो भन्छ इन्ट्रोडक्सनहरू अर्को दिनुपर्छ होइन। त्यही भएर त्यसरी गर्दाखेरि हेरौँ कति कति टाइम लाग्छ, जति लाग्यो नि लागोस् होइन। अरू के पो गर्न छ र हामीलाई होइन, पुण्य कमाउने अनि शिक्षा बुझ्ने र पाथमा अगाडि बढ्ने, यसरी नै हो होइन। सबै कुरा अब आजै बुझेर भोलि नै बुद्ध भइसक्छु भन्ने चाहिँ त्यस्तो सम्भव छैन। बिस्तारै जति बुझिन्छ लड्दै पढ्दै बाटोमा हिँडौँला, बाटोमा नछोडौँ होइन, पाथमा भगवान् बुद्धको बाटो गोरेटोलाई नछोडौँ होइन। लड्ने पढ्ने काम भइरहेको छ अलिअलि, फेरि उठ्ने फेरि हिँड्ने है, त्यसरी गर्ने हो। सँगसँगै जाम्ला। मैले पनि बुझ्दै बुझाउँदै गरेको छु होइन, मलाई पनि कति गाह्रो हुन्छ बुझाउनलाई है, बुझे जस्तो लाग्छ है। कसैले होइन यस्तो यस्तो होइन यस्तो होला भनेर सजेसन दिनु होला होइन, फेरि खुट्टा तान्ने काम शैलीमा चाहिँ नआउनु होला, फेरि म पनि फेरि त्यही शैलीमा गइहाल्छु होइन। त्यही भएर सिक्ने सिकाउने शैलीमा आउनुहोस् होइन, सिकौँ सिकाउँ, तर खुट्टा तान्ने हुन्छ नि, एउटा सङ्घकोले अर्को सङ्घकोलाई खुट्टा तान्ने हुन्छ नि, यस्तो प्रवृत्तिमा चाहिँ नआउनु होला कोही पनि मसँग। फेरि म पनि तपाईँहरू जुन प्रवृत्तिमा आउनुहुन्छ म पनि त्यही प्रवृत्तिमा एट्याक भइहाल्छु फेरि है, एग्रेसिभ भइहाल्छु म है। त्यही भएर ल बाटोमा सँगै हिँडौँ। भवतु सर्वमङ्गलम।